नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सोेपान फर्मास्यूटिकल्सले चैत्र 9 गतेदेखि आइपीओ निष्कासन गर्ने भएको छ। यो कस्तो कम्पनी हो, कति किता आइपीओ जारी गर्दैछ र कति रुपियाँमा आइपीओ जारी गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सोेपान फर्मास्यूटिकल्स लिमिटेड एउटा औषधि उपचार कम्पनी, औषधि उत्पादन कम्पनी हो र यसले पहिलोचोटि आइपीओ जारी गर्दैछ। सोेपान फर्मास्यूटिकल्स लिमिटेडले यही चैत्र 9 गतेदेखि सर्वसाधारणका लागि आइपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आइपीओ निष्कासन गर्न लागेको हो र कम्पनीले आफ्नो जारी पुँजीको 1 अर्ब 71 करोड 60 लाख रुपियाँ बराबरको 25 प्रतिशतले हुन आउने 42 करोड 90 लाख रुपियाँ बराबरको आइपीओ जारी गर्नेछ। यसले 42,90,000 किता साधारण सेयर आइपीओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। सोमध्ये 10 प्रतिशतले हुन आउने 4 करोड 29 लाख रुपियाँ बराबरको आइपीओ वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीका लागि जारी गर्नेछ। यसले 4,29,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट स्वयं स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीका लागि आइपीओ निष्कासन गर्न लागेको हो र कम्पनीले 5% अर्थात् 2,14,000 रुपियाँ 500 किता सेयर भने सामूहिक लगानी कोष म्युचुअल फन्डको लागि छुट्याएको छ। 4% जस्ता 1,71,600 किता सेयर भने कम्पनीको कर्मचारीहरूका लागि छुट्याएको छ भने बाँकी रहेको 34,74,900 किता सेयर भने कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि निष्कासन गर्नेछ। कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि आवेदन दिन सक्नुहुनेछ र भने अधिकतम भने 11,000 कितासम्म आवेदन दिन सकिने कम्पनीले जानकारी दिएको छ भने वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीका लागि यही चैत्र 12 गतेदेखि कम्पनीको आइपिओ निष्कासनमा आवेदन दिन सक्नुहुनेछ भने सो अवधिमा सम्पूर्ण पूर्ण आवेदन नपरेको खण्डमा भने ढिलोमा चैत्र 23 गतेसम्म यो आइपिओमा आवेदन दिन सकिने कम्पनीले जनाएको छ। र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने नेपाल सरकार नेपाल धितोपत्र बोर्डबाट श्रम स्वीकृति प्राप्त गरेको सम्पूर्ण आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा तिनका तोकिएका शाखा कार्यालयहरू र सिडिएस एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयर अपडेट, मेरो सेयर अनलाइन प्रयोग गरेर पनि सिआसबा प्रणाली मार्फत यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।